यो हो पोखराको गुप्तेश्वर महादेव गुफा। गुप्तेश्वर महादेव गुफा पोखराको एक प्रमुख धार्मिक तथा प्राकृतिक पर्यटकीय स्थलमध्ये एक हो। यो गुफा पोखराको छोरेपाटन क्षेत्रमा डेभिस फल्सको ठिक अगाडि अवस्थित छ। गुफाभित्र भगवान शिवलाई समर्पित शिवलिङ्ग रहेको छ, जसका कारण यस स्थानलाई अत्यन्त पवित्र मानिन्छ। करिब 3000 मिटर लामो यस गुफालाई नेपालकै लामो गुफामध्ये एक मानिन्छ। गुफाभित्र गइसकेपछि भित्रबाट बग्ने पानीको आवाज सुन्न सकिन्छ र सबैभन्दा आकर्षक पक्ष भनेको डेभिस फल्सलाई गुफाभित्रबाट देख्न सकिने दृश्य हो, जहाँ पानी जमिनभित्र हराउँदै जान्छ। महाशिवरात्रि जस्ता धार्मिक पर्वका अवसरमा यहाँ ठूलो सङ्ख्यामा भक्तजनहरू पूजा अर्चनाका लागि आउने गर्दछ। धार्मिक महत्त्वसँगै यसको रहस्यमय वातावरण, चुनढुङ्गाको संरचना र प्राकृतिक सौन्दर्यले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्छ। यसरी गुप्तेश्वर महादेव गुफा धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र साहसिक अनुभवको अनुपम सङ्गमका रूपमा पोखराको एक प्रमुख गन्तव्य बनेको छ।
एकदमै वन्डरफुल छ। हामी चाहिँ पुरा सानो सुरुङ हुँदै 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 आयौँ अनि लास्टमा चाहिँ फेरि एकदम ओपन एरिया रहेछ। त्यो सुरुङै हो, हेर्नुहोस् न, पुरै मान्छेले बनाएको जस्तै छ, नेचुरल हो यो सबै, तर मान्छेले बनाएको जस्तै छ। अनि भेरी वन्डरफुल है, एकदमै धेरै चाहिँ असम छ यो चाहिँ। हामीलाई चाहिँ यस्तो आनन्द फिल भयो कि एकदमै पिस फिल भयो मलाई चाहिँ यहाँ आउने बित्तिकै। त्यही भएर अनि म त हामी चाहिँ एकछिन तल पनि जान्छौँ, त्यो उसबाट सिँढीबाट, भर्याङबाट।
तल जाने? त्यहाँसम्म जाने?
अँध्यारो छ तर पुरा लाइटको व्यवस्था गरिएको छ, देखिहाल्नुभयो। एकदम दामी छ है। म देखाउँछु यो भित्तामा हेर्नु न, पुरा चाहिँ मान्छेले बनाएको जस्तो यस्तो डेन्जर छ हो, तर यो चाहिँ नेचुरल, पुरा नेचुरल है। एकदम डेन्जर रहेछ यहाँ तल। यस्तो पानी हेर्नुहोस् न, पुरा उता पाताले छाँगाको डेभिस फल्सको पानी चाहिँ यहाँ झर्ने हो, पर देखिरहनु भएको छ, यहाँ झर्ने रहेछ डेभिस फल्सको पानी चाहिँ। अनि हेर्नु त्यो।